दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ? नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय देशको राजनीतिक रस्साकसी जेनजी आन्दोलन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई बहिर्गमन गराउने नेकपा एमालेका नेताहरूको रणनीति, कुलमान घिसिङ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, काठमाडौँका मेयर बालेन्द्र शाह बारे पनि निकै ठुलो खबर आएको छ। केपी शर्मा ओली र पूर्व गृहमन्त्री कति बेला पक्राउ पर्दैछन् त सुदन गुरुङले के के गरेका छन् भित्रभित्रै, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर तपाईँहरूमाझ उपस्थित भएका छौँ। राजावादीको स्थिति के छ यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। कसले दिएको रहेछ त अन्तत जेनजीहरूलाई भट्टाभट टाउको र छातीमा गोली हान्न आदेश, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। नेपाली काङ्ग्रेसको स्थिति के छ यसबारे पनि विशेष रिपोर्ट छ। महाधिवेशनका नाममा सरकारी अड्डा, उद्योग र विद्यालयमा चन्दा उठाउँदै नेकपा एमाले कहाँ कहाँ उठायो त यसबारे महत्त्वपूर्ण जानकारी। केपी शर्मा ओलीलाई गिरफ्तार गरेर बयान गराउन सक्ने यो धरतीमा कोही जन्मिएको छैन भन्दै सरकारलाई नेकपा एमालेका नेता महेश बस्नेतको धम्की। केपी ओलीलाई गिरफ्तार गराउन ईश्वर पोखरेल र विद्यादेवी भण्डारी नै सक्रिय रहेको असफल सफल हुन नदिने महेश बस्नेतको हुङ्कार। नेकपा एमालेको 11औं महाधिवेशनलाई केपी ओलीको निरङ्कुश नेतृत्वबाट मुक्त गर्ने अवसरका रूपमा लिन भीम रावलको आग्रह। रवि लामिछाने र छविलाल जोशीको मुद्दा आज पनि हेर्न नमिल्नेमा काठमाडौँका तत्कालीन सिडिओ रिजालको जवाब। जेनजी आन्दोलनमा गोली हान्ने आदेश मैले दिएको होइन। प्रधानमन्त्री सुशीला कार्कीले नक्कली जेनजीहरूसँग वार्ता गरेको राजावादी ज्ञानेन्द्र शाहीको आरोप। भिजिट भिसा प्रकरणमा सहसचिव भट्टराई सहित 6 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। सरकार र जेनजी प्रतिनिधिको सम्झौता कला बिनाको नाटक भएको अध्यक्ष ओलीको आरोप। ओलीको चुनौती 141वटा पार्टी मिलेर काङ्ग्रेस एमालेसँग लड्न आए हुन्छ। विद्यादेवी भण्डारीप्रति केपी शर्मा ओलीको कटाक्ष। पूर्व राष्ट्रपति आलोचनामा नआउनुहोस्, सम्मानित भएर बस्नुहोस्। गोली हानेर युवकको हत्या गर्ने व्यक्ति लुम्बिनीका पूर्व मुख्यमन्त्री दिल्लीबहादुर चौधरीका भाइ भएको खुलासा। नभएको घर देखाएर गाउँपालिकाका उपाध्यक्षले लिइन् 33 लाख ऋण, भ्रष्टाचार मुद्दा गरियो दायर। रमेश लेखक र दुबाडीमाथि अनुसन्धान नै नगरी भिजिट भिसा प्रकरणको मुद्दा दर्ता। भट्टराईसँग 79 लाख बिगो माग। सेयर बजारमा सामान्य गिरावट, 3.5 अर्बको कारोबार। अर्थमन्त्री र आइजिपीसँग सुदन गुरुङको आधा घण्टा भलाकुसारी। डडेलधुराबाट शेरबहादुर देउबाको नाम एकल सिफारिस, देउबा अझै चुनाव लड्ने। कुलमान घिसिङ र रविप्रति ओलीको कटाक्ष। पत्रकारितामा असफल भए दल खोल्यो, अध्यक्ष बन्यो। हितेन्द्र देव शाक्यलाई कुलमान घिसिङले भने, नतिजा देखिने गरी काम गर्नुहोस्, म शत्रुलाई पनि जिम्मेवारी दिने मान्छे हुँ। देउबासँगको भेटको परिणाम क्रमशः आउने भन्दै अध्यक्ष केपी शर्मा ओलीले गरे के के खुलासा, यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, काठमाडौँको नयाँ बस पार्कमा यात्रुहरूलाई जथाभावी दुःख दिने 46 जना परिपक्राउ, ओलीसँग फोटो खिचाउने जेनजी सिंहदरबारमा आक्रोशित, आखिर किन? पछि त नेकपा एमालेका कार्यकर्ताहरू सिंहदरबार, यसबारे पनि विशेष रिपोर्ट लगायतका धेरै समाचारहरू छन्। आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले शेरबहादुर देउबासँगको भेटको परिणाम क्रमशः आउने भन्दै सबैलाई धम्की दिँदै 147 पार्टी मिलेर नेपाली काङ्ग्रेस र नेकपा एमालेसँग लड्न चुनौती दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबासँगको भेटमा संवाद भएको र त्यसको परिणाम क्रमशः आउने बताएका छन्। प्रेस चौतारी नेपालद्वारा आज आयोजित सम्पादकहरूसँगको संवाद कार्यक्रममा उनले यस्तो बताएका हुन्। उनले अदालतको फैसलाहरूलाई चित्त नबुझे पनि मान्दै आएको सन्दर्भ उल्लेख गर्दै आफूहरूको माग बमोजिम आदेश नआए पनि नेकपा एमाले हिंसात्मक आन्दोलन नगर्ने स्पष्ट पारेका छन्। देश र प्रणालीलाई नै बचाउनु पर्ने स्थिति आएमा शान्तिपूर्ण आन्दोलनमा उत्रिने चेतावनी उनले दिए। अध्यक्ष ओलीले भदौ 23 र 24 गतेको आन्दोलनबारे छानबिन गर्न गठित जाँचबुझ आयोगमा आफूहरूले बयान दिन जानुपर्ने कुनै पनि कानुनी व्यवस्था नरहेको समेत बताएका छन्।
यसैबीच दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कुलमान र रवि लामिछानेप्रति कटाक्ष गरेका छन्। पत्रकारितामा असफल भई पार्टी खोल्यो, अध्यक्ष बन्यो भनेर उनले दर्शक महानुभावहरू कटाक्ष गरेका हुन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। सम्पत्ति लुकाउन र अपराधबाट उम्किन राजनीतिमा लाग्ने प्रवृत्ति मौलाएको भन्दै रवि लामिछाने र कुलमान घिसिङलाई उनले कटाक्ष गरेका हुन्। प्रेस चौतारी नेपालले आज काठमाडौँमा गरेको कार्यक्रममा उनले यस्तो बताएका छन्। ओलीले दर्शन र सिद्धान्त बिना पार्टी खोल्ने होड चलिरहेको बताएका हुन्। उज्यालो नेपाल पार्टी खोलेका कुलमान घिसिङ र रासपा सभापति रवि लामिछानेप्रति कटाक्ष गर्दै ओलीले अन्यत्र महत्वाकांक्षा पूरा नभएपछि दल खोल्न आएको बताए। केही सम्पत्ति लुकाउन परे राजनीति लाग्ने, केही अपराधबाट उम्किन परे राजनीतिमा लाग्ने, कोही महत्वाकांक्षा पूरा नभई पत्रकारितामा असफल भई राजनीतिमा लाग्ने, दल खोलेर अध्यक्ष भन्ने, अब तपाईँहरू पनि सम्पादक चलेन भनेर पार्टी खोल्ने कि सम्पादक चलाउने गाह्रो छ, ओलीले भने। ओलीले आसन्न निर्वाचनमा आयोगमा दर्ता भएका 141 दललाई एक भएर काङ्ग्रेस र नेकपा एमाले विरुद्ध चुनाव लड्न चुनौती समेत दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच केपी शर्मा ओलीसँग भेट हुनु पूर्व शेरबहादुर देउवाले राजनीतिक छाड्ने अब विश्राम लिने बताइसकेका थिए। तर केपी शर्मा ओलीसँग भेट गरेपछि शेरबहादुर देउवा पनि अब डडेलधुराबाट एकल नाममा अब चुनाव लड्ने भएका छन्। डडेलधुराबाट शेरबहादुर देउवाको नाममा एकल सिफारिस भएपछि उनी निश्चित रूपमा डडेलधुराबाट यसपालिको चुनावमा लड्ने भएका छन्। आगामी निर्वाचनका लागि नेपाली काङ्ग्रेस डडेलधुराले सभापति शेरबहादुर देउवाको नाम एकल सिफारिस गरेको छ। आगामी फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रत्यक्ष तर्फको लागि नेपाली काङ्ग्रेसले सभापति देउवाको मात्र नाम सिफारिस गरेपछि उनी ढुक्क बनेका हुन्। बिहिबार बसेको काङ्ग्रेस जिल्ला कार्य समितिको बैठकले सभापति देउवाको नाम सर्वसम्मत एकल सिफारिस गर्ने निर्णय गरेको हो। डडेलधुरामा एउटा मात्र निर्वाचन क्षेत्र छ जहाँबाट सभापति देउवा 2048 सालदेखि लगातार निर्वाचित हुँदै आएका छन्। शेरबहादुर देउवालाई अब बहिर्गमन हुनुपर्ने भन्दै जेनजीहरूले माग गर्दै आएका छन्। तर दर्शक महानुभावहरू, शेरबहादुर देउवाको अझै दिमाग फर्किएन, केपी शर्मा ओलीले दिमाग भाँडिदिए भन्ने कतिपयले आरोप पनि लगाउने गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता महाधिवेशनका नाममा सरकारी अड्डा, उद्योग र विद्यालयमा नेकपा एमाले चन्दा उठाइराखेको खुलासा भएको छ। एमाले आसन्न 11औं महाधिवेशनका लागि चन्दा उठाएको पाइएको छ। नेकपा एमाले महाधिवेशनका नाममा सरकारी कार्यालय, उद्योग, विद्यालयसँग चन्दा असुली गरेको पाइएको हो। एमाले सिराहाले भूमि सुधार तथा मालपोत कार्यालय सिराहासँग 51,000 रुपियाँ चन्दा बुझिलिएको रसिद बिहिबार बिहानैदेखि सामाजिक सञ्जालमा भाइरल बनेको छ। यसको सत्य तथ्य बुझ्न हामीले एमालेका सिराहा नगरपालिकाका अध्यक्ष दीपक यादवलाई सम्पर्क गरेको कान्तिपुरले बतायो। मालपोतसँग चन्दा मागेको कुरा उनले स्वीकार गरेका छन्। मालपोत धेरै घुस खाने अड्डा हो, यसलाई धेरै नै ठोकौन त भन्ने हाम्रो सल्लाह भयो। कान्तिपुरसित उनले भनेका छन्, त्यस हिसाबले मालपोतसँग 51,000 रुपियाँ माग गरिएको हो, तर पैसा भने आफूलाई प्राप्त भइ नसकेको दावी उनले गरेका छन्। त्यसपछि बुझिलिनेमा तपाईँले नै सही गर्नुभएको छ नि भनेर प्रश्न गर्दा उनले भने पैसा म कहाँ आइपुगेको छैन, हाम्रो साथीले त्यसमा हस्ताक्षर गराएर उनीहरूले बुझेका होलान्, उनले बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओलीलाई गिरफ्तार गरेर बयान गराउन सक्ने यो धरतीमा कोही नजन्मिएको भन्दै नेकपा एमालेका नेता तथा पोलिट ब्युरो सदस्य महेश बस्नेतले चेतावनी दिएका छन्। सरकार र सरकारबाट परिचालित पोषित व्यक्ति र मिडियाले नेकपा एमाले र एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध विभिन्न खालका भ्रम फिजाइरहेको समेत उनले बताएका छन्। एमाले महाधिवेशनमा डर र आतंक सिर्जना गर्न एमाले अध्यक्ष केपी ओलीलाई गिरफ्तार गर्ने हल्ला फिजाइएको उनले बताए। केपी ओलीलाई गिरफ्तार गरेर बयान गराउन सक्ने यो धरतीमा कोही पनि जन्मिएको छैन। बिहिबार यातायात श्रमिक तथा व्यवसायीहरूको भेलालाई काठमाडौँमा सम्बोधन गर्दै महेश बस्नेतले यस्तो बताएका छन्। एमाले महाधिवेशन भान्नको लागि कुलमान घिसिङले नागढुङ्गा सडक खण्ड अवरुद्ध गर्ने सूचना सार्वजनिक गरेको बताउँदै महेश बस्नेतले हिजो नेकपा एमालेको टोलीले गएर बाटो बन्द नगर्न भनेको जानकारी समेत दिएका छन्। यदि नेकपा एमालेको भाँड्ने नियतले सडक बन्द गर्न खोजिएको हो भने नेकपा एमालेका दशौं हजार कार्यकर्ता र भोलिन्टियर जम्मा भएर बाटो खोल्छन्, बाटो थुन्नेहरूलाई त्रिशुलीमा नुहाउन पठाइदिन्छन्, होस गर्नुहोस् भनेर दर्शक महानुभावहरू उनले चेतावनी दिएका छन्। बस्नेतले सुशीला कार्की नेतृत्वको वर्तमान सरकारको कुनै जग नभएको बताए। सुशीला कार्कीको सरकारलाई नेकपा एमाले फू गरेर ढालिदिन्छ। नेकपा एमालेको महाधिवेशनपछि सुशीला कार्कीको सरकार ढल्छ, बस्नेतले भने। विद्यादेवी भण्डारी र ईश्वर पोखरेललाई उचालेर आफ्नो अभिष्ट पुरा हुने हुन्छ भन्ने कुरा नसोच्न पनि सुशीला कार्की र लुसिफरहरूलाई उनले चेतावनी दिए। विद्यादेवी भण्डारी र ईश्वर पोखरेलले केपी ओलीलाई गिरफ्तार गर्न उकासी रहेको समेत उनको आरोप छ। नेकपा एमाले फेरि पनि बहुमत ल्याएर सरकार बनाउँछ भन्ने कुरा नबिर्सन आग्रह गर्दै उनले फेरि पनि एमालेबाट केपी ओलीलाई बहुमतको प्रधानमन्त्री बनाएर देखाउन उनले दावी गरेका छन्। नेकपा एमालेको नीति नेता ठिक छन्, त्यसैले हामी घमण्ड होइन आत्मविश्वास भएको नेकपा एमालेका नेता महेश बस्नेतले बताएका छन्। केपी शर्मा ओलीलाई गिरफ्तार गराउन ईश्वर पोखरेल, विद्यादेवी भण्डारी नै सक्रिय भएका छन्। सफल हुन नदिने नेकपा एमालेकै नेता महेश बस्नेतले बताएका हुन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शकवृन्द, यसैबीच यता नेकपा एमालेका पूर्व उपाध्यक्ष तथा नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता डाक्टर भीम रावलले पार्टीको 11औं महाधिवेशनलाई निरङ्कुश, स्वेच्छाचारी र सिद्धान्तहीन नेतृत्वबाट मुक्त हुने ऐतिहासिक अवसरका रूपमा उपयोग गर्नुपर्ने सुझाव नेकपा एमालेलाई दिएका छन्। सामाजिक सञ्जाल फेसबुक तथा ट्विटर मार्फत उनले केही दिन यता नेकपा एमालेका नेताले आफ्नो नाम नम्बर बारम्बार लिएको प्रसङ्ग उठाउँदै आफूले उठाएको प्रश्न र आवाजलाई तोडमोड गरी पार्टी छोडेको जस्तो भ्रम फैलाइएकोमा गम्भीर आपत्ति समेत जनाएका छन्। आफ्नो धारणा सार्वजनिक गर्दै नेता भीम रावलले नेकपा एमाले भित्र आफूलाई विधि, पद्धति, स्वाधीनता, स्वाभिमान र दृढताको प्रतीकका रूपमा प्रस्तुत गरिएको सुन्दा खुसी लागेको बताए। उनले दशौं महाधिवेशनको समयमा नै केपी शर्मा ओलीको निरङ्कुश र स्वेच्छाचारी शैली विरुद्ध आवाज उठाएको स्मरण गराउँदै अहिले धेरै नेताले सोही मुद्दा 11औं महाधिवेशनमा उठाउन थालेको उल्लेख गरेका छन्। उनका अनुसार पार्टीको आन्तरिक लोकतान्त्रिक प्रतिस्पर्धा र जनताको बहुदलीय जनवादका मूल्य मान्यतासँग मेल खाने पद्धति स्थापित गर्न आफू सदैव अडिग रहेको समेत विचारबाट त्रसित ओली पक्षले आफूलाई सङ्गठित व्यवस्थित ढङ्गले बाहिर धकेलेको समेत बताएका छन् र केपी शर्मा ओलीको निरङ्कुश नेतृत्वबाट मुक्त गर्ने अवसरका रूपमा भीम रावलले एमालेको 11औं महाधिवेशनलाई लिन आग्रह गरेका छन्। दर्शकवृन्द, यसैबीच यता सहकारी ठगी मुद्दामा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको पेशी आज पनि स्थगित भएको छ। न्यायाधीश द्वय तेजनारायण पौडेल र सागर विष्टको इजलासमा परेको मुद्दामा आज पनि हेर्न नमिल्नेमा राखिएको हो। न्यायाधीश सागर विष्टको आफन्त जाहेरवाला कानुन व्यवसायी परेका कारणले स्थगित गरिएको जानकारी प्राप्त भएको छ। यसैबीच बुटवलको सुप्रिम सहकारी संस्थाको रकम ठगी र सङ्गठित अपराध अभियोगमा थुनामा रहेका रवि लामिछाने र जोशीको मुद्दाको पेशी कार्तिक 13 गतेपछि निरन्तर चलिरहेको छ। रवि लामिछानेको मुद्दा अब जनताले हेर्नुपर्ने हो कि क्या हो भन्दै प्रश्न उनका समर्थकहरूले गर्न थालेका छन्। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकवृन्द, यसैबीच यता काठमाडौँका तत्कालीन सिडिओ रिजालले जेनजी आन्दोलनमा गोली हान्ने आदेश आफूले नदिएको बताएका छन्। जेनजी आन्दोलनमा भदौ 23 र 24 गते काठमाडौँको प्रमुख जिल्ला अधिकारी सिडिओ रहेका छविलाल रिजालले आफूले प्रहरीलाई गोली चलाउन आदेश नदिएको दावी गरेका छन्। अर्घाखाँचीका मकबुल मियाले विपक्षी बनाउँदै सर्वोच्च अदालतमा दायर गरेको रिटमा उनले ढिलो गरी जवाब बुझाएका हुन्। जवाबमा उनले 23 गते जेनजी आन्दोलनमा प्रहरीलाई धातुको गोली चलाउन आदेश आफूले नदिएको दावी गरेका छन्। जेनजी युवाहरूले भदौ 30 गते माइतीघर मण्डलमा शान्तिपूर्ण प्रदर्शनका लागि अनुमति माग गरेपछि रिजालले नै अनुमति दिएका थिए। प्रदर्शनकारीलाई निषेधित क्षेत्रको बारेमा अनुमतिका क्रममै जानकारी गराइएको दावी उनले सर्वोच्च समक्ष गरेका छन्। निषेधित क्षेत्रमा प्रदर्शनकारीहरूको प्रवेश नहोस् भनेर नयाँ बानेश्वर स्थित एभरेस्ट होटल अगाडि ब्यारिकेड समेत राखिएको थियो। माइतीघर मण्डलाबाट शान्तिपूर्ण व्यवस्थित र संयमित रूपमा सुरु भएको प्रदर्शन बानेश्वर पुग्न उग्र बनेको थियो। प्रदर्शनकारीहरूले सडकमा रहेको ब्यारिकेड तोड्दै अगाडि बढ्न थालेपछि सुरक्षाकर्मीले सिलसिलेबार रूपमा सामान्य बल प्रयोग गर्दा समेत स्थिति अनियन्त्रित भनी तनावपूर्ण बन्न पुगेको रिजालले उल्लेख गरेका छन्। प्रमुख जिल्लाधिकारीको पदीय कर्तव्य क्षति न्यून गर्नु र व्यक्तिको जीवन जोगाउनु हो। सोही कर्तव्य निर्वाह गर्न सुझबुझका साथ न्यूनतम बल प्रयोग गर्न सुरक्षा निकायलाई निर्देशित गरेको र अन्तिम विकल्पको रूपमा मात्र घुँडामा भन्दा तल लक्षित गरी रबरको गोलीसम्म चलाउने आदेश दिएको थिए। रिजालले सर्वोच्चमा पठाएको जवाफमा भनिएको छ, कर्फ्यूको आदेश जारी भए पश्चात पनि भौतिक सम्पत्ति भन्दा प्रदर्शनमा सहभागी भएका युवाहरूको जीवन महत्त्वपूर्ण रहेको तथ्यलाई आत्मसात गरी मैले गोली चलाउने लाइभ फायर आदेश दिएको छैन। एकातिर संघीय सांसद भवनलाई तोडफोड र आगजनीबाट जोगाउनु पर्ने, अर्कोतिर विरोध प्रदर्शनमा उत्रिएका युवाहरूको जीवज्यानको सुरक्षा गर्नुपर्ने दुवै जिम्मेवारी आफूमा रहेको जिकिर उनले गरेका छन्। प्रदर्शनकारीहरूले शान्तिपूर्ण प्रदर्शन गर्ने भनी लिखित रूपमा गरेको सो घोषणा विपरीत माइतीघर मण्डला क्षेत्रबाट बबरमहल हुँदै अगाडि बढेको जुलुस निषेधित क्षेत्र उल्लङ्घन गर्दै सांसद भवनतर्फ अगाडि बढेको उनले सर्वोच्चमा जानकारी गराएका छन्। दर्शक महानुभावहरू, अन्तत आफूले उनले बचाउ गरेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकगण, यसैबीच अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भिजिट भिसा तस्करी प्रकरणमा तत्कालीन गृहमन्त्री रमेश लेखक र गृह सचिव गोकर्ण मणि दुवाडीलाई बाहिरै राखेर मुद्दा दर्ता गरेको छ। नेपाल सरकारका सहसचिव तीर्थराज भट्टराई र शाखा अधिकृत यज्ञ अर्याल सहित 6 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। भिजिट भिसामा विदेश जाने नेपालीहरूसँग अवैध रूपमा असुली धन्दा चलाएको भन्दै आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। भिजिट भिसा प्रकरणमा तत्कालीन गृहमन्त्री रमेश लेखकमाथि पनि अनुसन्धान हुनुपर्ने माग उठेको थियो। उनीमाथि कारबाहीको माग राखेर लामो समयसम्म विपक्षले प्रतिनिधि सभा बैठक पनि अवरुद्ध गरेका थिए। अख्तियारले दोस्रो चरणमा गृहका उच्च अधिकारीमाथि छानबिन चलाउने भने पनि पहिलो चरणमै मुद्दा टुङ्ग्याएको छ। अख्तियारले सहसचिव भट्टराई विरुद्ध करिब 79 लाख र अर्याल विरुद्ध 5 लाख बिगो माग दावी गरेको छ। मुद्दा दायर भएका अन्य 4 जना भिजिट भिसा तस्करीमा बिचौलिया लगायतको भूमिका काम गरेको बताइएको छ। दर्शकबिन, यसैबीच यता जेनजीको नाम लिएर सिंहदरबारभित्र छिरेका केही कार्यकर्ताहरूले उपद्रव मचाएका छन्। केपी शर्मा ओलीसँग फोटो खिचाउने जेनजी सिंहदरबारमा आक्रोशित देखिएका हुन्। सरकार र जेनजी प्रतिनिधि बीच भएको साँझ सिंहदरबारमा भएको 10 बुँदे सम्झौता विवाद रहित रहेन। प्रधानमन्त्री र मन्त्रीहरूकै सामुन्ने जेनजीकै एक समूहले सम्झौता पत्र च्यातचुत पारेको थियो। प्रधानमन्त्री कार्यालयमा सम्झौता हुँदै गर्दा केही युवाले सुरुमा असहमति जनाउँदै विरोध जनाएका थिए। त्यसै क्रममा चर्काचर्की परेपछि जेनजी मन्त्री भनिएका युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले हात जोडेर शान्त पारेको थियो। हस्ताक्षर कार्यक्रममा सम्झौता मान्दैनौ भन्दै लफडा झिक्नेहरूमध्ये एक युवती अलि बढी नै उग्र देखिएकी थिइन्। ती युवती सुप्रिया ठकुरी रहेको खुलेको छ। जाजरकोट घर भएकी उनी हाल काठमाडौँमा बस्छिन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई बा भन्दै बेला बेला फोटो खिच्न पुग्ने उनी पार्टीको जाजरकोट काठमाडौँ सम्पर्क मञ्चकी अध्यक्ष समेत रहेकी हुन्। एमाले कार्यकर्ता भइकन खाँटी जेनजी भनेर निस्किएकी सुप्रियाले भदौ 24 गते भिड उक्साएको प्रमाण यस अघि नै बाहिर आइसकेको छ। सिंहदरबार स्थित रेडियो नेपालको गेट गाडी उभिएर उनले अब मन्त्रालय जलाउन जाउँ भन्दै अगुवाई गरेको सार्वजनिक भिडियो समेत देखिएको छ। अब जाम मन्त्रालय त्यहाँ ड्याङडुङ गरेर सबै आगो लगाम, उनले भनेकी थिइन्। यहाँ रेडियो नेपालभित्र गएर अब हामी बोल्ने हो। उनै सुप्रियाले हिजो सिंहदरबारमा पनि योजनाबद्ध ढङ्गले लफडा गरेको हुन सक्ने आशंका एक थरी जेनजीहरूले गरेका छन्। रक्षा बम र भावना राउतको समूहले सुप्रियालाई नेकपा एमाले परिचालित गरेको अनुमान गरेका छन्। सम्झौताको मस्यौदा गर्ने प्रक्रियामा सहभागी भइरहँदा सुप्रियाले कुनै अब्जेक्सन नजनाएको तर हिजो प्रधानमन्त्री कार्यालयमा अचानक सम्झौता मान्दैनौ भन्नुले शङ्का उब्जाएको सो समूहका युवाहरूले बताएका छन्। दर्शकबिन, यसैबीच यता हितेन्द्र देव शाक्यलाई कुलमान घिसिङले नतिजा देख्ने गरी काम गर्नुहोस्, म शत्रुलाई पनि जिम्मेवारी दिने मान्छे हुँ भनेका छन्। अदालतबाट फर्किए भन्दैमा दम्ब प्रदर्शन नगर्न समेत उनले चेतावनी दिएका छन्। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा पुनर्गमन गरेका हितेन्द्रदेव शाक्यले ऊर्जामन्त्री कुलमान घिसिङलाई आज भेट गरेका छन्। भेटमा मन्त्री घिसिङले नतिजा देखाउने गरी काम गर्न निर्देशन दिएका छन्। जल तथा ऊर्जा आयोगमा सरुवा गरिएका हितेन्द्रदेव शाक्यलाई सर्वोच्चले प्राधिकरणमै पुनर्बहाली गरिदिएको थियो। हिजो पदभार गरे पश्चात उनी आज मन्त्री भेट्न पुगेका हुन्। शाक्यले विगतमा पनि प्राधिकरणमा आफूहरूले सहकार्य गरेको सम्झिँदै आगामी दिनमा पनि मन्त्रीको दिशा निर्देशन अनुसार काम गर्ने प्रतिबद्धता जनाएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता अर्थमन्त्री र आइजिपीसँग सुदन गुरुङले आधा घण्टा भलाकुसारी गरेका छन्। गैर सरकारी संस्था सरकारी संस्था हामी नेपालका संयोजक सुदन गुरुङ अर्थ मन्त्रालय पुगेका छन्। उनी 2:45 बजे त्यहाँ पुगेर अर्थमन्त्री रामेश्वर खनालसँग कुराकानी गरेका हुन्। नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्की समेत रहेको उक्त भलाकुसारीपछि गुरुङ मन्त्रालयबाट बाहिरिएको बताइन्छ। तीनजनाबीच करिब आधा घण्टा कुराकानी भएको जानकारी प्राप्त भएको छ। यद्यपि के कुराकानी भयो भनेर दर्शक महानुभावहरू कुराकानी बाहिरिएको छैन। यता पनि दर्शक महानुभावहरू नभएको घर देखाएर गाउँपालिकाका उपाध्यक्षले 33 लाख ऋण लिँदा भ्रष्टाचार मुद्दा दायर भएको छ। कञ्चनपुरको बेलडाँगी गाउँपालिकाकी उपाध्यक्ष शान्ति नाथले अस्तित्वमै नभएको 3 तले पक्की घरको नक्सा बनाएर बैंकबाट 33 लाखभन्दा बढी ऋण लिएको खुलासा भएपछि यही आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उपाध्यक्ष नाथसहित बिहिबार 4 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। दर्शक महानुभावले यसबारे के भन्नुहुन्छ? शेयर बजारमा सामान्य गिरावट आएको छ। दर्शक महानुभावहरू, नेपाल सरकार र जेनजी आन्दोलनका प्रतिनिधिहरू बीच भएको सम्झौतामा 23 र 24 भदौमा भएको आन्दोलनलाई जनआन्दोलन मान्ने सहमति भएको छ। यस्तै यस आन्दोलनका क्रममा उठेका मुद्दाहरूलाई सम्बोधन गर्न एक उच्च स्तरीय संविधान संशोधन आयोग बनाउने पनि सहमति भएको छ। जेनजीको विरोध सडकको आक्रोश नभई भ्रष्टाचार, दण्डहीनता, असमानता र असफल शासन व्यवस्था विरुद्धको संरचनागत विद्रोह भएको स्वीकार गरिएको छ। राज्यद्वारा भएको दमन, गोली प्रहार, मृत्यु, घाइते, मनोवैज्ञानिक प्रहार र डिजिटल अभिव्यक्तिमाथि गरिएको प्रतिबन्धलाई यसले आधिकारिक रूपमा गलत ठहराएको छ। विशेष कुरा के छ भने पहिलो पटक नेपालमा डिजिटल आन्दोलन सांस्कृतिक, सामाजिक र प्राविधिक आधारित प्रतिरोधलाई वैध नागरिक अभिव्यक्ति मानिएको छ। यसैबीच सम्झौताले अहिलेको अन्तरिम सरकारलाई पनि असाधारण परिस्थितिले जन्माएको गैरदलीय मोडलको रूपमा वर्णन गरेको छ। यसले पुराना राजनीतिक दलहरूप्रतिको जनविश्वासलाई सूक्ष्म तर ठोस रूपमा उजागर गरेको छ। प्रस्तावनाको भाषा नै प्रणालीगत परिवर्तनको तर्फ धकेलिएको देखिन्छ, जसले लोकतन्त्रलाई नयाँ पुस्ताको हातमा पुनर्स्थापित भाषित गर्न खोजेको सङ्केत गरेको छ। शहीद, घाइते र दमनको पीडाबाट गुज्रेका नागरिकहरूका लागि प्रस्तावित राहत रकम र क्षतिपूर्ति मात्र नभएर स्मृति निर्माण, सम्मान, सामाजिक सुरक्षा र न्यायको संयोजन लगायतमा व्यवस्था गरिनुपर्ने समेत उल्लेख गरिएको छ। विगतका आन्दोलनहरूमा राज्यले गरेको आधार अधुरा परिपूरणको आलोचित प्रावधानलाई महसुस गर्दै यसपटक पीडितहरूको जीवन पथ नै बदल्ने किसिमको दीर्घकालीन संरक्षण संरचना निर्माण गर्न खोजिएको छ। दमनका घटना छानबिन गर्ने व्यवस्था पनि कठोर तरिकाले उठाइएको छ। आन्दोलनकारीलाई सामान्य फौजदारी मुद्दाबाट पनि मुक्ति दिने भएको छ। सम्झौतामा समेटिएको दलीय भागभण्डा विरोधी खण्ड भने महत्त्वपूर्ण छ। सबै दलका शीर्ष नेतादेखि पदाधिकारीहरूसम्मको सम्पत्ति, जीवनशैली र राजनीतिक आर्थिक स्रोत छानबिन, दल निकट फाउन्डेसन वा ट्रस्टहरूको अवैध गतिविधि प्रमाणित भएमा राष्ट्रियकरण गर्ने र राज्यका नियुक्तहरूलाई पूर्ण रूपमा गैरदलीय बनाउने प्रस्ताव पनि गरिएको छ। नेपालमा दल आधारित एनजीओ अर्थतन्त्र, शक्ति केन्द्र भागभण्डा र सरकारी निकायमा हुने नियन्त्रण समाप्त गर्नुपर्ने जेनजीहरूको प्रस्तावमा उल्लेख गरिएको छ। निर्वाचन प्रणाली सुधारका लागि नो भोट जस्तो विकल्प अनिवार्य, आन्तरिक प्राइमरी चुनाव, पार्टी सभापति वा अध्यक्षलाई दुई कार्यकालमा सीमित गर्ने व्यवस्था, प्रवासी नेपालीलाई मतदान अधिकार दिने र समावेशी सिद्धान्तलाई प्रत्यक्ष निर्वाचन प्रणालीमै विस्तार गर्ने जस्ता प्रस्तावहरू रहेका छन्। सम्झौतामा राष्ट्र प्रमुख तिनै तहको सरकारका कार्यकारी प्रमुख र मन्त्री परिषदका सदस्यहरूको पदावधि दुई पूर्ण कार्यकालसम्म सीमित गर्ने सहमति भएको छ। त्यस्तै प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीयको तहको जनप्रतिनिधिका लागि उम्मेद्वार हुन न्यूनतम उमेर 21 वर्ष राख्ने भनिएको छ। दर्शक महानुभावहरू, तर यता भने प्रधानमन्त्री कार्यालयभित्र जेनजी प्रतिनिधिबीच विवाद भएको छ र सम्झौता पत्र पनि च्यातिएको छ। सरकार र जेनजीबीच सम्झौता पत्रमा हस्ताक्षर भए लगत्तै विवाद सुरु भएको हो। बुधबार प्रधानमन्त्री कार्यालयभित्रै जेनजी समूह बीच विवाद भएको हो। जेनजी आन्दोलनलाई हाइज्याक गरेको र नाममा मात्र सम्झौता भएको बताउँदै केही जेनजी प्रतिनिधिहरूले विवाद जनाएका थिए। कतिपय नेकपा एमालेबाट परिचालित भनेर पनि सामाजिक सञ्जालमा दर्शक महानुभावहरू, यसको खण्डन गरिएको छ। जेनजी अगुवा अजय सुडारीले प्रधानमन्त्री कार्यालयभित्रै सम्झौता च्यातेर फालेका थिए। उनले विभिन्न बहाना बनाएर नाममा मात्रको सम्झौता भएको र यसले जेनजी आन्दोलनको भावनालाई पनि नसमेटेको आरोप लगाएका थिए। उनले यो सरकारले चुनाव गराएर फेरि तिनै राजनीतिक दलका नेताहरूलाई ल्याउन भूमिका खेलिरहेको आरोप लगाउँदै प्रधानमन्त्री सुशीला कार्कीलाई राजीनामा दिन माग गरे। उनले यो सरकारले संविधान पुनर्लेखन नगरेको र शासकीय स्वरूपका विषयमा पनि केही नबोलेको आरोप लगाए। सरकार र जेनजीहरूबीच बुधबार 10 बुँदे सम्झौता भएको थियो। यता दर्शक महानुभावहरू, जेनजी आन्दोलनका अगुवा मिरज ढुङ्गानाले पनि असन्तुष्टि जनाए। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले जाँचबुझ आयोगले बोलाउँदा जान अटेर गरेकोमा आफ्ना अध्यक्ष केपी शर्मा ओलीको चर्को आलोचना गरेका छन्। बुधबार राजधानीमा आयोजित एक कार्यक्रममा उनले केपी शर्मा ओली आयोगमा बयान दिन जानुपर्ने बताएका छन्। पोखरेलले आफू केपी शर्मा ओलीको ठाउँमा भएको भए बोलाउनुभन्दा अगाडि नै गएर बयान दिने थिए भन्दै सरकारले बनाएको आयोगसँग केही कुरामा असहमति भए पनि आफ्ना तथ्यहरू प्रस्तुत गर्न जानुपर्ने बताएका छन्। उनले भने सरकारले बनाएको आयोग हाम्रा कतिपय कुरामा रिजर्भेसन होला, तर आयोगले बोलाएको कुरा स्वाभाविक हो। म चाहिँ अझै अगाडि गएर बयान दिन्थे, त्यसप्रति अवज्ञा गर्नु कुरा गलत हो र राम्रो गर्दैन। पार्टीको 11औं महाधिवेशनको पूर्व सन्ध्यामा पोखरेलले ओलीले आयोगले भनेको कुरा नमान्नुले राम्रो नगर्ने बताएका छन्। आयोगको अध्यक्ष जसलाई बनाइयो, तर उहाँले 23 र 24 गतेको आन्दोलनपछि एउटा मान्यता आधारमा आफूलाई उभ्याउनु भयो। अब तिनै व्यक्ति आयोगका अध्यक्ष हुँदा निष्पक्ष कसरी हुन्छ भन्ने प्रश्न हो यो, उनले भने।